दिदी, तपाईँ यहाँ बस्नुभएको, न्युजिल्यान्ड बस्नुभएको धेरै वर्ष भयो होइन। अब यहाँनिर स्टुडेन्टहरूको आउने क्रम पनि धेरै छ होइन। अनि अब आउने भाइ बहिनीहरूलाई चाहिँ अब यहाँनिर आइसकेपछि के स्किलहरू चाहिँ नेपालबाट सिकेर आऊ भन्न चाहनुहुन्छ तपाईँ, भनिदिनु नि त।
सर्वप्रथम चाहिँ भाइ बहिनीहरूले अब यहाँ डिफ्रेन्ट छ, आफ्नो लागि चाहिँ एकदमै प्रिपेयर गरेर खाना पकाएर खान सक्ने भएर आउने, किनभने यहाँ कसैले पनि पकाउँदैन। अनि अर्को कुरा चाहिँ गाडी चलाउन सिक्ने, यहाँको खुट्टा भनेको नै गाडी हो। र अर्को स्किल भनेको चाहिँ आफूले जस्तै बरिस्टाहरू, ब्युटीहरू, हेयर कटिङहरू र अरू प्लस त्यस्तो एक्स्ट्रा स्किलहरू केही छ भने सिकेर आउँदा चाहिँ धेरै राम्रो हुन्छ।
सबसे इम्पोर्टेन्ट स्किल्स भनेको त कम्युनिकेसन स्किल्स नै हो। अनि मेन चिज भनेको कम्युनिकेसन स्किल्स भन्ने बित्तिकै फेरि भेरी गुड इङ्ग्लिस भन्न खोजे पनि होइन कि गएर अरूसँग चाहिँ बोल्न सक्नु पऱ्यो क्या। टुटेफुटा इङ्ग्लिस भए नि हुन्छ, तर गएर अरूसँग प्रस्तुत हुन सक्न चाहिँ पऱ्यो होइन। अनि अर्को कुरा भनेको एउटा ड्राइभर लाइसेन्स पनि लिएर आएपछि त्यसले एकदम धेरै बेनिफिट गर्छ। जस्तै अलिकति रिजनल एरियातिर बस्ने मान्छेहरूको लागि चाहिँ गाडी चाहिन्छ नै, अलिकति राम्रो काम पाउनको लागि अलिकति ट्राभल गर्नै पर्छ। अनि अर्को स्किल्स त त्यही नै हो, आएर दुःख गर्ने हो। मेन चाहिने भनेको चिजै त्यही दुइटा हो जस्तो लाग्छ।
Driving, second communication skills, and last one most important confidence.
सर्वप्रथम त म गाडीको लाइसेन्स लिएर आउन सल्लाह दिन चाहन्छु। र अर्को कुरा भनेको चाहिँ इङ्ग्लिस चाहिँ मजाले सिक्नुपर्छ, अङ्ग्रेजी चाहिँ सिक्नुपर्छ। यसो यहाँको बोल्ने स्टाइलहरू, यसो भिडियोहरू हेर्ने, कसरी बोल्दो रहेछन्, यहाँको स्ल्याङहरू के के हो, अनि इङ्ग्लिस कन्भर्सेसन स्किल आफ्नो अलिकति सुधार्ने, आइल्स पढ्दा राम्रोसँग तयारी गर्ने होइन, त्यति भन्न चाहन्छु।